घुम्ने हो।
पेन्टिङ गरेको नहोला पनि।
हाम्रो खोइ ल्याइदिएको कहाँ ठेलेको?
भएन नि।
जान्छ।
नमस्कार सिस्टर। हेलो दिदी नमस्कार। हजुरको शुभ नाम भनिदिनु न।
कल्पना कविरत।
कल्पना। कल्पना कविराज।
कविरत।
हजुर कुन ठाउँबाट आउनुभयो?
प्रकाशपुर।
ए हजुरको कति हाइट होला तपाईँले भनिदिन सक्नुहुन्छ?
मेरो हाइट 29 इन्च।
29 इन्च। ए अनि बोराबादमा कस्तो लाग्यो त तपाईँलाई घुम्दाखेरि?
चिसो।
चिसो लाग्यो? अनि तपाईँको कति केजीको हुनुहुन्छ तपाईँ चाहिँ?
22 या 23।
22, 23।
22 23 दुईटामा एउटा।
ए अलि जोख्नु भएको चाहिँ छैन
जमानामा जोखेको थिएँ।
जमानामा। अनि
बडी जस्तोको तस्तै छ क्या, त्योभन्दा अलि पनि चेन्ज पनि भएको छैन, न बढेछ न घटेछ, जस्तो छ त्यस्तै।
अनि कस्तो लाग्छ त तपाईँलाई यो ठाउँ घुमिरहन रहँदाखेरि? तपाईँलाई यो ठाउँ कस्तो लाग्यो तपाईँलाई बोराबाद?
अब रमाइलो लागेर आएको हो घुम्न फेरि।
हजुर हजुर। अनि तपाईँको अहिलेसम्म कुनै मिडियाले यसरी तपाईँको इन्टरभ्यू लिनु भएको छ कि छैन?
ए मिडियालाई मैले जवाब दिँदा दिँदा थाकिसकेको।
हो र? धेरैले लिनुभएको छ? ए भनेपछि तपाईँको धेरै मिडियामा पनि देख्न पाउन सक्नुहुन्छ। तपाईँको टिकटक आइडी, फेसबुक आइडी पनि होला नि त, के छ तपाईँको भनिदिनुहोस् न हाम्रो मिडियामा।
कल्पना कविरत भन्ने नै छ।
कल्पना कविराज।
कविरत।
ए जस्तै हाम्रो अब तपाईँले एकदमै हेर्दाखेरि पनि एकदमै छोटो हुनुहुन्छ हाम्रो कल्पना हाम्रो 29 इन्चको भन्नुभएको छ हाम्रो दर्शक श्रोताबिनहरू समक्ष। यहाँ चाहिँ हामीले अहिले बोराबादमा घुम्न आउँदाखेरि उहाँलाई म यहाँ केही कुराकानी गर्न गइरहेको छु र जति सक्नुहुन्छ उहाँको भिडियोलाई सक्दो सेयर गरेर सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। जस्तै तपाईँलाई हाम्रो नेपाल सरकारबाट पनि केही राहतहरू मिल्दैछ कि छैन?
रातहरू त्यही अहिले भत्ता मात्र हो, अरू त्यस्तो खासै छैन।
ए कति भत्ता चाहिँ कति दिन्छ नेपाल सरकारबाट तपाईँलाई?
भत्ता धेर छैन, 6000 हो।
1000 रुपियाँ मात्रै? 1000 रुपियाँ मात्रै हो र?
2000 गर्ने हो महिना।
2000। ए ल, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? भनिदिनुहोस् न छोटो रूपमा। तपाईँ अब यो एउटा तपाईँको अब शरीर हेर्दाखेरि अलिकति अचम्मित खालको देखेर मैले तपाईँलाई यो भन्न चाहन्छु कि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँमा मनमा लागेको र मनमा भएको कुरालाई प्रश्न देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भनिदिनुहोस् न।
के भन्नु र, हाम्रो बोराबान घुम्न आउनु जहाँदेखि टाढा टाढा भयो भने होइन, अब अरू के भन्नु,
हजुर।
हामी त यही हुर्केको खेलेको नजिकै
हामी हुर्केकै यही हो, सधैँ हेरेकै ठाउँ हो।
दिनहुँ कोसीमा आएर पौडी खेलेर गएको मान्छे नजिकै
हजुर। अनि हजुर चाहिँ स्कुल पढ्नु भएको छ कि छैन?
कलेज स्कुल
ब्याचलर।
ए
पनि पढेँ, कलेज पनि, अहिले ब्याचलर म।
ए अहिले पनि पढ्दै हुनुहुन्छ? ए ल, हजुरको एकदमै सफल शिक्षाको पनि कामना गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मिडियामा, हाम्रो सत्य बोली तितो खबर। हस्, धन्यवाद है। ल ए नाउमा चढिरहेछन्। ल रमाइलो भइरहेछ दिदी।
हजुर रमाइलो छ भाइ।
के काठको नाउमा चढ्नु भएको?
हजुर फर्स्टचोटि चढेको कति वर्ष।
ल ल है त, ल ल ल ल
कत्रो चिसो रहेछ भाइ।
ल,
ल भाइ मलाई एउटा राम्रो सिङ्गल निकाल्नु त बिचको चाहिँ ल।
हस् हुन्छ।
बिचको सिङ्गल चाहिँ राम्रो।
मैले दिने हो किन चाहिँ यो एरियालाई चाहिँ हामीले अब एकदम टुरिज्म एरिया बनाउने हाम्रो एउटा संकल्प राखेको होइन, त्यो अनुसारले चाहिँ अनि गर्नुपर्छ होइन। यहाँबाट यहाँ ल्याइसके पछाडि चाहिँ हाम्रो चाहिँ यस्तो भइसके पछाडि चाहिँ।
ल भयो होला।
हेरौँ यता, यता हेरौँ थोरै।